2072 साल चैत्र 16 गते मंगलबार बिहान 11 बजेका लागि निर्धारित भूकम्प प्रभावित जिल्लाका एलडिओ र सिडिओसँगको छलफल कार्यक्रममा प्रधानमन्त्री ओली 12 बजे पुग्नु भएको थियो। 2072 साल चैत्र 21 गते बिहान 10 बजेका लागि निर्धारित राष्ट्रिय मानव अधिकार आयोगसँग प्रधानमन्त्रीले नेपालको मानव अधिकारको स्थिति बुझ्ने छलफलमा उहाँ 2 घण्टा ढिलो पुग्नुभयो। 2072 चैत्र 22 गते सोमबार 12 बजेका लागि निर्धारित पूर्व सांसद रामनाथ ढकालको श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री ओली 1 घण्टा ढिलो पुग्नु भएको थियो। 2073 वैशाख 2 गते बिहिबार सार्वजनिक खरिदको प्रतिस्पर्धा अनलाइनबाट गर्ने गरी खरिद अनुगमन कार्यालयले प्रधानमन्त्रीको हातबाट अनलाइन प्रणाली उद्घाटन गर्ने कार्यक्रम बिहान 11 बजे राखेको थियो। सरकारका करिब एक दर्जन सचिवसहित 100 भन्दा बढी कर्मचारी उक्त कार्यक्रममा सहभागी हुन 10 बजे नै पुगेका थिए, तर प्रधानमन्त्री पुग्नुभयो 1 बजे।
Sorry, I was sorry for being late. For being late.
प्रधानमन्त्रीकै भनाइअनुसार एक वर्षभित्र आधारभूत खाद्यान्नमा आत्मनिर्भर, लोडसेडिङ अन्त्य र मुलुकलाई समृद्धितर्फ अघि बढाउनु छ। संविधान कार्यान्वयनका प्रमुख र जटिल अभिभारा पनि सरकारको काँधमा छ। ती सबै काम छोडेर सरकारका करिब एक दर्जन सचिवसहित महत्त्वपूर्ण तहका 100 भन्दा बढी कर्मचारीले 3 घण्टासम्म हाई काट्दै प्रधानमन्त्री कुर्नु परिरहेको छ। यसको जवाफ कर्मचारीसँग पनि छैन। प्रधानमन्त्रीकै भाषामा नेपालको समृद्धिका लागि थोरै समय पनि विलम्ब गर्ने र थकाइ मार्ने छैन। तर प्रधानमन्त्री ओली आफै भने आफ्ना सबैजसो कार्यक्रममा ढिलो पुग्ने र सहभागीलाई घन्टौँसम्म कुराउने गर्नुहुन्छ। यी घटनाले प्रधानमन्त्रीको बोली र व्यवहारमा एकरूपता आउन नसकेको झल्को दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।